सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ दुर्घटना सम्बन्धी समाचारबाट। मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुको लोबुचेमा दुर्घटना भएको छ। हेलिकप्टर दुर्घटना हुँदा पाइलट प्रकाश सेढाई घाइते हुनुभएको छ। बिहान लुक्लाबाट पर्यटक लिन लोबुचे उडेको मनाङ एयरको 9NNJ call sign भएको हेलिकप्टर लोबुचेमा अवतरणका क्रममा दुर्घटना भएको हो। प्रत्यक्षदर्शी मिङमार नुरु शेर्पाका अनुसार बिहान 7:25 हेलिकप्टरमै हेलिकप्टर दुर्घटना भएको हो। हेलिकप्टरमा पाइलट सेडाई मात्रै रहनु भएको सीमा प्रशासन कार्यालय नाम्चेका प्रमुख सुजन कुमारी बरदेवाले जानकारी दिनुभयो। घाइते पाइलटलाई फिस्टेल एयरको हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँको हेम्स अस्पताल पठाएको प्रमुख जिल्ला अधिकारी बसन्त भट्टराईले बताउनुभयो। 4900 मिटरको उचाइमा रहेको हेलिप्याडमा अवतरणका क्रममा दुर्घटना भएको हेलिकप्टरमा आगो लागेको देखिएको खुम्बु पासाङ लाहामु गाउँपालिका 4 का वडाध्यक्ष लक्ष्मण अधिकारीले बताउनुभयो। जन्मजात पूर्ण अपाङ्ग रामबाबुलाई जिल्ला प्रशासन कार्यालय धनुषाले घरैमै पुगेर नागरिकता उपलब्ध गराएको छ। धनुषाको बटेश्वर गाउँपालिका 1 चित्रपुरका स्वर्गीय रामसागर महतोका 21 वर्षीय छोरा रामबाबु महतोलाई प्रशासनले घरैमै पुगेर नागरिकता दिएको हो। शुक्रबार रामबाबुलाई धनुषाका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डे, सहायक प्रजीय अनुज भण्डारी लगायत अधिकारीले नागरिकता प्रदान गरेका हुन्। नागरिकता फाँटका अधिकृत बालमुकुन्द शर्माको हस्ताक्षरित वसनको नागरिकता दिन उनी स्वयं र अर्का अधिकृत नीरज श्रीवास्तव नायब सुब्बा राम त्रिपाल महतो पनि पुगेका थिए। नागरिकता प्रदान गर्ने बेला बटेश्वर गाउँपालिका अध्यक्ष राम आशिष महतो, प्रमुख प्रशासकीय अधिकृत राजगिरी महतो, वडा नम्बर 1 का वडाध्यक्ष अशोक महतो लगायत गाउँपालिकाका कर्मचारीहरू पनि पुगेका थिए। करिब 1.5 दशक अघि बुबा रामसागर गुमाएका रामबाबु जन्मजात अपाङ्ग हुन्। आफै उठबास, खान लाउन, बोल्न समेत नसक्ने रामबाबुलाई आमा तेतरी देवीले पालन पोषण गर्दै आएकी छिन्। उमेर 16 वर्ष पुगेपछि नागरिकता नबन्दा 4 वर्षदेखि अपाङ्गता भत्ताबाट पाउन सकेका थिएनन्। तेतरीको एकल महिला सामाजिक सुरक्षा भत्ता जेठो छोरा मनोज कुमार महतोको ज्याला मजदुरीबाट घर चलिरहेको छ। बुबा रामसागरको जन्मसिद्धको नागरिकता हुँदा उमेर पुगे पनि रामबाबु नागरिकताबाट पाउन सकेका थिएनन्। जन्मसिद्धका सन्तान भएकाले संशोधित नागरिकता विधेयक पास भएपछि मात्र उनले नागरिकता पाउन सकेका हुन्। जन्मसिद्धका सन्तान रामबाबु जस्तो अशक्त अपाङ्ग सन्तानलाई पहिलो पटक घरमै पुगेर नागरिकता प्रदान गरेको धनुषाका सहायक प्रजीय अनुज भण्डारीले बताए। प्रमुख जिल्ला अधिकारी पाण्डेले पालिकाका जनप्रतिनिधि र कर्मचारीलाई कानुनी प्रक्रिया पुर्याएर यथाशीघ्र अपाङ्ग भत्ता रामबाबुलाई भत्ता उपलब्ध गराउन आग्रह गरेका छन्। अशक्त छोरा रामबाबुलाई नागरिकता लिन जिल्ला प्रशासन कार्यालयमा लैजान असहज हुने भन्दै घरमै नागरिकता उपलब्ध गराइदिने वातावरण बनाइदिन निवेदन दिएकी थिइन्। निवेदनको आधारमा रामबाबुको नागरिकताको लागि तयार कागजात प्रक्रिया पुर्याएर प्रशासनले घरमै पुगेर नागरिकता प्रदान गरेको हो। घरमै छोराले नागरिकता उपलब्ध गराएपछि आमा तेतरी ठूलो सहयोग भएको भन्दै प्रमुख जिल्ला अधिकारी सहित अधिकारी र जनप्रतिनिधिलाई धन्यवाद व्यक्त गरेकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच गठबन्धनप्रति दृढ र स्पष्ट रहने बारे लिखित सहमति भएको छ। आज बिहान भएको तीन नेता बीचको छलफलमा लिखित सहमति भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सहमतिमा सबैजना सत्ता गठबन्धनप्रति दृढ र स्पष्ट रहेको तथा त्यो गठबन्धनलाई कुनै पनि हालतमा कमजोर हुन नदिने उल्लेख छ। सत्तारूढ गठबन्धनमा रहेका नेपाली कांग्रेसका नेता कोइराला निकट केदार कार्की आज बिहान मात्रै कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँ नेकपा एमालेको सहयोगमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। प्रदेश प्रमुख परशुराम खापुङले उहाँलाई समर्थन गर्ने एमालेका 39 र कांग्रेसका 8 सांसदको हस्ताक्षर शनाखत गरेपछि मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। मुख्यमन्त्रीका लागि गठबन्धनको तर्फबाट माओवादी संसदीय दलका नेता इन्द्रबहादुर बोले पनि दावी पेश गर्नुभएको थियो। कोशी प्रदेश सभामा रहेका 93 सांसदमध्ये बहुमतका लागि 47 सांसदको समर्थन चाहिन्छ। कार्की काङ्ग्रेसका 8 सांसदसहित एमालेको समर्थनमा मुख्यमन्त्री बन्नुभएको हो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दलका लागि सरकारभन्दा जनता महत्वपूर्ण हुनुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापले आयोजना गरेको अस्थायी समितिको चौथो बैठक र एसिया युरोप राजनीतिक मञ्चको पाँचौं बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक दलहरूले कार्यकारी शक्तिको अभ्यास मात्र नभई दीर्घकालीन राष्ट्रिय हितको रक्षा, प्रभावकारी र गतिशील राष्ट्र निर्माण गर्ने दिशामा आफूलाई केन्द्रित गर्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले कुनै पनि सरकारबाट गरिने अन्याय एवं पक्षपातले नागरिकको आँखामा सम्बन्धित राजनीतिक प्रणालीको वैधानिकतालाई मात्र नखुम्च्याउने भन्दै यसले आन्तरिक एवं अन्तर्राष्ट्रिय स्तरमा समेत अस्थिरता, द्वन्द्व र अराजकता निम्त्याउने बताउनुभयो। उहाँले सबैको लागि न्याय, सम्मान र समानता कायम गरी अस्तित्व, सहिष्णुता, सद्भाव तथा सहयोगको भावना प्रवर्धन गर्न राजनीतिक दलहरूको भूमिका असाधारण हुने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले धार्मिक विश्वास, संस्कृति, परम्परा, विचार र सामाजिक मूल्यहरू सबैका लागि उत्तिकै प्रिय रहेको र यसले मानवतालाई एकताको सूत्रमा बाँध्ने बताउनुभयो। अध्यक्ष ओलीले विश्वका समस्या समाधान गर्न नेतृत्वदायी भूमिका खेल्नका लागि सबैलाई आह्वान गर्नुभयो। सम्मेलनमा दिगो पर्यटन प्रवर्धन र महामारीपछि आर्थिक अस्तित्वको सुरक्षामाथि गहन छलफल हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा एसियाली राजनैतिक दलका नेताहरूको सहभागिता रहेको छ। आर्थिक समाचार। उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले देशको व्यापार घाटा कम गर्न उत्पादन वृद्धि गरी निर्यात बढाउन आवश्यक रहेको बताउनु भएको छ। आज शुक्रबार दोस्रो हिमालयन अन्तर्राष्ट्रिय सम्मेलनमा गृहमन्त्री श्रेष्ठले व्यापार घाटा कम गर्नका लागि निमित्त देशको उत्पादनलाई निर्यात गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले देशमा उत्पादन भएका वस्तुहरू निर्यात गरेसम्म कसैलाई अनुरोध र निवेदन गरेर मात्रै व्यापार घाटा कम हुन सक्ने दावी गर्नुभयो। आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन गर्न सके मात्रै व्यापार घाटा कम हुने भन्दै उहाँले तत्काल ठूला उत्पादन उद्योग खोल्ने र निर्यात गर्दा पनि व्यापार घाटा कम हुने अवस्था नभएको बताउनुभयो। उहाँले भन्नुभयो, व्यापार घाटालाई कमी गर्नका निमित्त देशको उत्पादनलाई निर्यात गर्न सक्नुपर्छ। देशको उत्पादन निर्यात नगरेर कसैलाई अनुरोध र निवेदन गरिदिएर व्यापार घाटा कम हुँदैन। देशको व्यापार घाटा कम गर्नलाई आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन गर्न सक्नुपर्छ। तत्काल ठूलो उत्पादन उद्योग खोल्ने र निर्यात गर्दा पनि व्यापार घाटा कम हुनेवाला छैन। अहिले हामीसँग जे छ त्यो निर्यात गर्न सक्नुपर्छ। गृहमन्त्री श्रेष्ठले विकासका निमित्त पुँजी आवश्यक रहेको भन्दै सरकारले पुँजी निर्माण, पुँजीगत खर्चको कार्यान्वयन र चुलिँदै गएको व्यापार घाटालाई कम गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले ह्यान्ड क्याप र सर्भिस सेक्टरबाट पनि नेपालले व्यापार घाटा कम सक्ने बताउनुभयो। गृहमन्त्रीले सरकारको कर्तव्य देशमा उत्पादन बढाएर रोजगारी सिर्जना गरी उत्पादित वस्तु निर्यात गर्न सहयोग भूमिका खेल्नु भएको बताउनुभयो। अन्तर्राष्ट्रिय समाचार। लेबनानमा भएको मिसाइल आक्रमणमा समाचार संस्था रोइटर्सका एक भिडियो पत्रकारको ज्यान गएको छ। रोइटर्सले एक विज्ञप्ति मार्फत इसाम अबदुल्ला नामका पत्रकारको ज्यान गएको पुष्टि गरेको छ। साथै अरू 6 जना पत्रकार घाइते भएका छन्। रोइटर्सका अनुसार अल जजिरा, एएफपी र रोइटर्सका पत्रकारहरू इजरायलसँग सीमा जोडिएको लेबनानको दक्षिणी क्षेत्रमा रिपोर्टिङमा थिए। इजरायली सीमामा हिजबुल्ला र इजरायलले एक अर्कालाई आक्रमण गरिरहेका छन्। लेबनानी प्रधानमन्त्री नाजिब मिकाती र हिजबुल्लाले दुर्घटनाको लागि इजरायल दोषी रहेको आरोप लगाएका छन्। इजरायलको रक्षा बलले यसबारे कुनै प्रतिक्रिया दिएको छैन। गाजामा इजरायली हवाई आक्रमणमा हमासले कब्जामा लिएका कम्तीमा 13 जना बन्धकको ज्यान गएको हमासको सैन्य शाखा अल कासम ब्रिगेडले जनाएको छ। उत्तरी गाजा र गाजा सहरभित्र इजरायली आक्रमणमा परी विदेशी र इजरायलीको ज्यान गएको एक विज्ञप्तिमा भनिएको छ। उत्तरी गाजापट्टिमा 6 जनाको र गाजा सहरका अन्य छुट्टा छुट्टै ठाउँमा 7 जनाको ज्यान गएको दावी गरिएको छ। इजरायली सेनाले बिहिबार राति गाजा पट्टीमा भूमिगत सुरुङ्ग, सैन्य परिसर र घरहरू, हतियार डिपोहरू तथा सञ्चार कक्षहरू सहित लगभग 750 ठाउँ लक्षित आक्रमणको घोषणा गरेको छ। इजरायली सेनाको निर्देशनपछि गाजाको उत्तरी क्षेत्रको बासिन्दाहरू दक्षिण गाजातर्फ लागेका छन्। इजरायली सेनाले गाजाको उत्तरी क्षेत्रमा आक्रमण गर्ने भन्दै त्यहाँका झण्डै 11 लाख मानिसलाई 24 घण्टाभित्र दक्षिण गाजामा जान निर्देशन दिएको थियो। हमासले इजरायलमा आक्रमण गरेको आज एक हप्ता भएको छ। हमास र इजरायली सेनाबीच युद्ध चर्किँदै गएको छ। हमासको आक्रमणमा इजरायलतर्फ 1300 भन्दा धेरैको ज्यान गएको छ भने इजरायली सेनाको आक्रमणमा झण्डै 1800 जना प्यालेस्टाइनी मारिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। इजरायली सेनाको निर्देशनपछि गाजाको उत्तरी क्षेत्रका बासिन्दा दक्षिण गाजातर्फ जान थालेका छन्। इजरायली सेनाले गाजाको उत्तरी क्षेत्रमा स्थलगत आक्रमण गर्न भन्दै त्यहाँका झण्डै 11 लाख मानिसलाई 24 घण्टाभित्र दक्षिण गाजामा जान निर्देशन दिएपछि स्थानीयहरू घर छाडेर भाग्न थालेका हुन्। उनीहरू बन्दोबस्तीका सामानहरू सहित घर छाडेर हिँड्न थालेका छन्। इजरायलमा आक्रमण सुरु गरेको प्यालेस्टाइनी विद्रोह समूह हमासले भने इजरायलले मनोवैज्ञानिक युद्ध सुरु गरेको भन्दै घर छाडेर नजान उत्तरी गाजाका बासिन्दालाई भनेको छ। तर इजरायलले हमासले सर्वसाधारणलाई ढाल बनाइरहेको भन्दै तत्कालै घर छाड्न भनेको हो। इजरायलले उत्तरी गाजाका बासिन्दालाई घर छाड्न निर्देशन दिएको कुरा संयुक्त राष्ट्र सङ्घलाई पनि जानकारी गराएको छ। संयुक्त राष्ट्र सङ्घ र विश्व स्वास्थ्य संगठन दुवैले सम्भावित मानवीय प्रभावलाई उल्लेख गर्दै इजरायली सेनाको कदमको आलोचना गरेका छन्। संयुक्त राष्ट्रसङ्घले यति ठूलो संख्यामा मानिस 24 घण्टामा दक्षिण गाजा जान नसक्ने भन्दै चिन्ता व्यक्त गरेको छ। हमासले गएको शनिबार इजरायलमाथि आक्रमण गरेको थियो। त्यसपछि हमास र इजरायली सेनाबीच युद्ध चर्किएको हो। हमासको आक्रमणमा इजरायलतर्फ 1300 जना भन्दा धेरैको ज्यान गएको छ भने इजरायली सेनाको आक्रमणमा झण्डै 1800 जना प्यालेस्टाइनी मारिएका अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। खेलकुद समाचार। काभा पुरुष भलिबल च्यालेन्ज कपमा नेपालले आज उज्बेकिस्तानसँग खेल्दैछ। खेल श्रृङ्खलाको कोलम्बोमा नेपाली समयअनुसार बेलुका 6:45 बजे सुरु हुनेछ। हिजो भएको खेलमा नेपाल साउदी अरेबियासँग 3-2 को सेटमा पराजित भयो। हारसँगै नेपालको फाइनल खेल्ने सम्भावना कमजोर बनेको छ। नेपालले उज्बेकिस्तानलाई 4 सेटभित्रै हराए मात्रै फाइनल पुग्नेछ। यसअघि नेपालले बङ्गलादेशलाई 3-1 को सेटमा तथा अफगानिस्तानलाई 3-2 को सेटमा पराजित गरेको थियो। श्रीलङ्कासँग सोझो सेटमा पराजित भएको थियो। 6 टोली सहभागी प्रतियोगितामा आयोजक श्रीलङ्का फाइनल पुगेको छ। फाइनल र तेस्रो स्थानको खेल भोलि हुनेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।